भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 10 त्रिभुज र चतुर्भुजसँग सम्बन्धित अभ्यास 10.1 गर्न गइरहेका छौँ है। ल यहाँ चाहिँ हामी अब 1 नम्बरबाट गर्दैछौँ है त। ल यहाँ चाहिँ 1 नम्बर विभिन्न आकृतिहरू दिएको छ, तिनीहरूको चाहिँ क्षेत्रफल पत्ता लगाउनुहोस् भन्ने चाहिँ प्रश्न छ है त। ल 1 नम्बरको क्वेसन छ, त्रिभुज एकदम सिम्पल, हामीले 6-7 क्लासदेखि गर्दै आएको। ल त्यही हामी सर गऱ्यौँ, यो चाहिँ जस्ट रिभ्यूको लागि मात्रै हो, नभए हामीले गर्नुपर्ने चाहिँ यहाँ यो चाहिँ 7-1 7-2 सँग सम्बन्धित हामीले चाहिँ विभिन्न त्रिभुज र चतुर्भुजको चाहिँ अध्ययन गर्नुपर्नेछ है। यहाँ चाहिँ सिम्पल हो, साधारण, त्यो पनि हामी पनि रिभ्यूको लागि हुन्छ गरिराखौँ है त। ल सबैभन्दा सुरुमा यो त्रिभुजको क्षेत्रफल निकाल्नु पर्नेछ है। यो त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि यदि बिर्सेको छ भने पनि भाइ बहिनीहरूले यो सम्झिन्छौँ। ल यहाँ के हो त भन्दाखेरि त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ आधार इन्टु उचाइ हो है, के अरे 1/2 आधार इन्टु उचाइ हो। ल अब यहाँ के के दिएको छ त्यो लेखौँ है त। यहाँ ल आधार बेस कति छ त, बेस हामीलाई दिएको छ, यो चाहिँ बेस हुन्छ यो पार्ट, यो भनेको कति 12 cm। अनि उचाइ है, उचाइ कति छ त, हाइट उचाइ हाइट एच बराबर कति 4 cm। अनि हामीले यसको के निकाल्नु पर्ने छ, क्षेत्रफल, area is equal to what. ल अब सूत्र अनुसार, ल सूत्र अनुसार के हो भन्दा त्रिभुजको क्षेत्रफल area A is equal to 1/2 B into H है। ल 1/2 इन्टु बी भनेको कति छ, 12 छ, 12 cm into अथवा यो cm एकैचोटि लास्टमा लेखे पनि हुन्छ, इन्टु एच भनेको कति छ 4 cm square. यहाँ पनि cm, यहाँ पनि cm भएकोले cm square हुन्छ, एरियामा स्क्वायर हुन्छ भन्ने कुरो थाहा छ भाइ बहिनीहरूलाई। ल 2ले 12लाई काटौँ कति हुन्छ, 2 6 12, यो एक त भइगयो, इन्टु 4 cm square, त्यो भनेको 6 चौको 24 cm square. ल त्रिभुजको क्षेत्रफल कति रहेछ त 24 cm square रहेछ। यति नै एन्सर है। एकदम सजिलो सिम्पल छ, हामीले सिम्पलबाट सजिलोबाट गाह्रोतिर जान्छौँ है त। यदि बिर्सेको भए पनि सम्झिनका लागि मात्रै हो यो है। त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र 1/2 b into h आधार इन्टु उचाइ। ल सिम्पल छ, यो चाहिँ एकदम सजिलोसँग गर्न सकिहाल्छ है त। अब हामीले अरू नम्बर गर्छौँ, यसैलाई आधार बनाउँदा यो पनि काम लाग्छ त्यहाँनिर है। यसरी यो त्रिभुजको क्षेत्रफल निकाल्ने यो हामी सामान्य गऱ्यौँ, यसै गरी हामी अब सामान्यबाट जटिलतिर जान्छौँ। अब हामी ख नम्बर गर्दैछौँ है त। ल ख नम्बर पनि सेम त्यस्तै छ, यस्तो त्रिभुजमा पनि आधार इन्टु उचाइ नै हुन्छ। ल सूत्र यही हो, यस्तो आधार कति छ 7 cm छ, उचाइ कति छ 4 cm छ। ल यसको सूत्र यही हो, सूत्र अनुसार 1/2 b into h, b भनेको बेस 7 इन्टु एच भनेको 4 cm square, यो 4लाई काट्ने जोडी 2ले 4लाई काट्दा 2 एकान 2, 2 दुना 4, 7 इन्टु 2 cm square भयो, त्यो भनेको 7 दुना 14 cm square answer है। यो पनि सिम्पल छ।
ल हामी ग नम्बर गर्छौँ। ग नम्बरमा चाहिँ कस्तो त्रिभुज छ भन्दाखेरि समबाहु त्रिभुज छ है। सबै भुजाहरू बराबर भएको त्रिभुज छ, जसमा चाहिँ भुजाको लम्बाइ कति छ त यहाँ? भुजाको लम्बाइ ए बराबर कति? 12 cm। निकाल्नु पर्ने के? त्रिभुजको क्षेत्रफल है। क्षेत्रफल ए बराबर वाट. ल सूत्र अनुसार यहाँ पनि सूत्र प्रयोग गर्छौँ। अब सूत्र अनुसार ल समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो थाहा छ नि? ल थाहा छ है। के हो? ए बराबर √3 by 4 A square है। ल √3 cm by 4 into A भने कति? 12, 12 cm square है। ल यो भनेको √3 4 इन्टु यो भनेको कति हुन्छ? 12 इन्टु 12 हो। 12 इन्टु 12 cm square छँदैछ। 4ले 12लाई काट्ने कतिचोटि काट्छ? 4 1 4, 4 3 12। ल यो सबै गुणन गर्दा के हुन्छ भन्दाखेरि 12 3 36 √3 cm square. यति नै एन्सर है। यो पनि सजिलो छ। ल हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बरमा एउटा समलम्ब चतुर्भुज छ। ल यसमा पनि के के छ त भन्दा हामीलाई दिएका साइडहरू छ। एउटा एडी छ, एडी भनेको 6 cm छ, अनि बिसी छ, बिसी कति छ भन्दा बिसी 9 cm छ। त्यसपछि यसको हाइट कति छ? हाइट भनेको यो है, हाइट एई कति छ? एई बराबर 5 cm। हामीलाई चाहिएको यसको क्षेत्रफल। ल चतुर्भुज ABCD को क्षेत्रफल ए बराबर वाट. ल अब सूत्र अनुसार सूत्र के हो? एरिया बराबर समलम्ब चतुर्भुज हो, त्यसको एरिया के हुन्छ भन्दाखेरि यसको क्षेत्रफल चाहिँ 1/2 अनि A plus B into H हुन्छ। ए भनेको एउटा साइड माथिको, बी भनेको तलको साइड है त। 1/2 ए भनेको छ, ए भनेको एउटा माथिको साइड 6 cm, cm एकैचोटि लास्टमा लेखौँ है, लास्टमा लेख्दा ठिक हुन्छ। अर्को 9 इन्टु एच भनेको कति छ? 5 छ। एरियामा जहिले पनि cm square हुन्छ अथवा स्क्वायर हुन्छ, भनौँ cm भयो cm square, metre भयो मिटर स्क्वायर, जे छ युनिट त्यही युनिट स्क्वायर। यो भनेको 1/2 6 प्लस 9 कति? 6 प्लस 9 15 इन्टु 5 cm square. त्यो भनेको कति हुन्छ भन्दाखेरि 15 पञ्चे 75 काउनी 2 cm square. यसलाई काट्दाखेरि कति हुन्छ? 2 3 6, 15 2 7 14, त 5 हुन्छ 2 37.5 cm square answer. ल यो पनि भयो है। ल ङ नम्बरको है, ङ नम्बर पनि के छ भन्दा एउटा समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुज कस्तो छ भन्दाखेरि यसको चाहिँ आधार भनेको 6 इन्च छ, उचाइ भनेको 7 इन्च छ। ल यहाँनिर लेखौँ, दिएको के के छ त भन्दा क्युआर यो भनेको बेस है, कति छ? यो भनेको 6 इन्च। त्यस्तै उचाइ हाइट कति छ भन्दाखेरि यो भनेको पिएम छ, पिएम यो हाइट हो, त्यो भनेको 7 इन्च छ। ल अनि यसको क्षेत्रफल निकाल्नु पर्ने छ है।
PQRS को क्षेत्रफल A बराबर वाट. ल अब सूत्र अनुसार है, सूत्र अनुसार A is equal to के हुन्छ भन्दाखेरि A is equal to B into H है, आधार इन्टु उचाइ। बेस कति छ? बेस चाहिँ 6 इन्च, हाइट कति 7, यो भनेको इन्च स्क्वायर। ल यो कति हुन्छ? 42 इन्च स्क्वायर। ल यति नै एन्सर है। ल 9 नम्बर पनि भयो, सजिलो छ। हामी 6 नम्बर गर्न गइरहेका छौँ। ल यहाँ चाहिँ यहाँ दिएको छ अर्को FG बराबर 6 cm र हामीलाई चाहिएको चाहिँ के हो छ भन्दाखेरि चतुर्भुज EFGH को क्षेत्रफल A बराबर वाट. हामीलाई चाहिएको चाहिँ यसको क्षेत्रफल चाहिएको छ। ल सुरुमा के गर्ने भन्दा समद्विबाहु बाहु त्रिभुज EFG को क्षेत्रफल निकाल्ने। ल सूत्र के हो? सूत्र हो B root under 4a square minus b square by 4 बराबर b भनेको कति छ? b भनेको 6 रुट अन्डर 4a भनेको कति इन्टु a भनेको 5 स्क्वायर माइनस b square भनेको 6 स्क्वायर कामुनि 4 6 यता गरौँ हामी 25 चौको 100 यो हुन्छ माइनस 36 कामुनि 4 हुन्छ। त्यसलाई हामी गर्दै जाउँ। त्यो भनेको कति हुन्छ अब? त्यसमा 64 हुन्छ, 6 इन्टु 8 कामुनि 4 हुन्छ है। यसलाई क्यालकुलेसन गर्दै जाने भने त्यो भनेको 4 1 4, 4 2 8, 2 छका 12 cm square है। ल त्यति हुन्छ। अब हामीलाई चाहिएको त यो हो। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि अब हामी सच EFGH को क्षेत्रफल बराबर 2 इन्टु त्रिभुज EFG। ल यो कति हो? 2 इन्टु EFG को क्षेत्रफल त हामी निकालिसकेका छौँ यहाँ 12 भयो cm square, त्यो भनेको 24 cm square answer. ल यसरी गर्ने है त। ल